दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 17 गते आइतबार, यसविसम्म 2026 मार्च 1 तारिक। यसैगरी आज फागुन शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था, चुनाव आउन 4 दिन बाँकी रहँदा यति बेला चुनावी सरगर्मी ह्वात्तै बढेको छ। नेताहरू आफ्ना क्षेत्रमा मतदाता रिझाउन सँगै अनेकौं आश्वासन दिन व्यस्त रहेका छन्। एउटा पार्टीले अर्को पार्टीलाई हेप्ने र अनेकौं आरोप प्रत्यारोप लगाउने क्रम जारी रहेको छ। चुनाव विशेष समाचारहरू कसको सम्भावना कति रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। नयाँ शक्तिको उदयले पुरानो पार्टीमा गएको भुइँचालो, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, दुबई, इजरायल र इरानमा रहेका नेपालीहरूको अवस्था के रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यही फागुन 21 गते हुन लागेको निर्वाचनपछि देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले पुराना राजनीतिक दलहरूले देश र जनताको लागि काम नगरेको कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रनु परेको बताएका छन्। शनिबार ललितपुरको जाउला खेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गरेका उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाए। उनले अबको विकल्प श्रम र संस्कृति बुझेका शक्तिहरू नै भएको दावी गरेका छन्। अध्यक्ष साम्पाङले हालैको जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला भनिएका दलका नेताहरू कतै नदेखिएको तर्क गरे। सङ्कटको बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनले बताए। सम्बोधनकै क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि कडा प्रहार गरेका छन्। घन्टी बजाउँदै आएको रासोपा अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई पटकसम्म गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न नमिल्ने बताए। साम्पाङले रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र आफ्नो दोष जति सबै जीबी राईमाथि थुपर्ने काम गरेको समेत आरोप लगाए। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको भन्दै उनले नयाँपनको नाममा जनतालाई झुक्काउने काम भइरहेको टिप्पणी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पादन र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीको स्पष्ट योजना रहेको बताएका साम्पाङले लामिछानेलाई कतिपटक पक्राउ गर्ने भन्दै प्रश्न गरेका छन्। कतिपटक गृहमन्त्री भएपछि जीबी राईलाई पक्रेर ल्याउने त प्रश्न गर्दै उनले भने जीबीलाई पनि बदनाम मात्र गरिएको जस्तो लागेको छ। कुहो कुहो जीबी राई कहाँ गयो, केही गर्दैन। त्यही पार्टीका सांसदले किसान गरिब दुखीको पक्षमा कहीँ कतै बोल्दैनन्। साम्पाङले गफले मुलुक नबन्ने भन्दै श्रम संस्कृति पार्टी श्रम गर्ने पार्टी भएको र श्रमले मात्र मुलुक बन्ने दावी गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भदौ 23 र 24 गतेको घटनाको लागि गठन गरेको जाँचबुझ आयोगले अहिलेसम्म प्रतिवेदन नल्याएकोमा आपत्ति जनाएका छन्। उनले जेनजी आन्दोलनको नाममा देशको संसद, अदालत र सिंहदरबार जलाउनेहरू नेपाली जनता नभएको भन्दै जनतालाई अघि सारेर विदेशीहरूले गरेको आरोप लगाएका छन्। उनले अहिले देशको राष्ट्रियता सङ्कटमा परेको पनि टिप्पणी गरे। पार्टीले राष्ट्रियता जोगाउनको लागि नारा बनाएर चुनावी मैदानमा होमिएको केसीको भनाइरहेको छ। उनले भने अहिले हाम्रो पार्टीले उठाउने नारा भनेको देशमाथि राष्ट्रियतामाथि नै गम्भीर सङ्कट रहेको छ। आर्थिक सङ्कट त थियो नै, भ्रष्टाचारले देश गाँजिएको छ। अहिले देशको सार्वभौम सत्ता, राष्ट्रियता र अखण्डतामाथि बढी खतरा रहेको छ। उनले सर्वोच्च अदालत, संसद, शीतल निवासमा जलाउने आन्दोलन नेपाली जनताले नभएर नेपाली जनतालाई अगाडि सारेर विदेशीहरूले गरेको गम्भीर आरोप लगाए। उनले त्यस खालको तत्त्वहरूलाई ल्याउनको लागि जनताले चुनेको प्रतिनिधिहरूलाई हटाएर ती तत्त्वहरूलाई ल्याउनको लागि यो गरेको दावी गरे। केसीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई पनि बारबारा फाउन्डेसनबाट बनेको सरकार भन्दै आरोप लगाएका उनले रासोपाले भावी नेतृत्वकर्ताको रूपमा अघि सारेका बालेन शाहले काठमाडौँ महानगरको प्रमुख हुँदा सिनको पनि नभाँचेको बदमासी मात्रै गरेको आरोप लगाएका केसीले रवि लामिछानेलाई अमेरिकामा पनि ठगेर भागेको र नेपाल आएर नेपालीहरूको करोडौं सहकारीको बचत ठगेको आरोप लगाएका हुन्। झापा क्षेत्र नम्बर 5 को चुनावी मैदान यसपटक केवल राजनीतिक प्रतिस्पर्धा मात्र नभएर अस्तित्वको लडाईँ बनेको छ। उम्मेदवारी दर्ताको सुरुवाती दिनहरूमा यो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका बालेन्द्र शाह बीच मात्रै मुख्य टक्कर हुने आकलन गरिएको थियो। तर प्रचार अभियान अन्तिम चरणमा पुग्दै गर्दा र दमकमा भएको पब्लिक डिबेटपछि यहाँको दृश्य फेरिएको छ। दुई हेभीवेट उम्मेद्वार दबावमा पर्दा नेपाल कम्युनिस्ट पार्टीका युवा उम्मेद्वार रञ्जित तामाङ भने मतदाताको नयाँ भरोसाको रूपमा उदाएका छन्। गत साता दमकमा पत्रकार विजय पौडेलले सञ्चालन गरेको सार्वजनिक बहस झापा 5 को चुनावी इतिहासमा एउटा टर्निङ पोइन्ट साबित भएको छ। सो बहसमा एमालेका अध्यक्ष ओली उपस्थित भए पनि रासोपाका बालेन शाह अनुपस्थित रहेका थिए। बहसमा नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङले उठाएका तथ्यपरक प्रश्नहरूले ओलीलाई निकै रक्षात्मक बनाएको थियो। तामाङले खास गरी भदौ 23 र 24 को जेनजी आन्दोलनमा भएको दमन र मानवीय क्षतिको नैतिक जिम्मेवारी ओलीले लिनुपर्ने अडान राखेका हुन्। ओलीले थप मानवीय क्षति नहोस् भनेर आफू ठाउँ सरेको राजीनामा दिएको जिकिर गरे पनि तामाङले त्यसलाई मैदान छोडेर भागेको रूपमा व्याख्या गरेका थिए, जसलाई हलमा उपस्थित सहभागीले ताली बजाएर समर्थन गरे। त्यति मात्र होइन, तामाङले ओलीको विकास मोडलमाथि नै कडा प्रहार गरेका थिए। भ्यू टावरको नजिकै मोबाइल टावर छैन, नागरिकले सञ्चार सेवा पाएका छैनन्, विद्यालयका भवन छन् तर विद्यार्थी छैनन्, किसानले मल र बिउ पाएका छैनन्। तामाङले प्रश्न गरे, अध्यक्षज्यू तपाईलाई थाहा छ अहिले किसानले उत्पादन गरेको धानको बजार मूल्य कति छ? ओलीले यसको जवाफ थाहा छैन भन्नुपर्दा उनी किसान विरोधी रहेको सन्देश क्षेत्रभरि फैलिएको हो। सुरुमा ओलीको विकल्प बालेन मात्र हुन् भन्ने भाष्य निर्माण भएकोमा अहिले रञ्जित तामाङ पनि टक्कर दिन उत्रिएका छन्। सँगसँगै आसन्न चुनावमा नेपाली कम्युनिस्ट पार्टीबाट झापा 5 का उम्मेद्वार रञ्जित तामाङले एमालेका अध्यक्ष केपी ओलीले आफूलाई सहयोग गर्नुपर्ने बताएका छन्। शनिबार पत्रकार सम्मेलन आयोजना गरी तामाङले सो आग्रह गरेका हुन्। पत्रकार सम्मेलनमा ओलीलाई तामाङले भने, जोसुकैले सहयोग गरे पनि तपाईले चुनाव जित्नुहुन्न, त्यसैले वाम आन्दोलनको रक्षाको लागि तपाईले हामीलाई सहयोग गर्नुपर्छ। उनले नेकपालाई सहयोग गरेर वाम आन्दोलनको पक्षमा उभ्याउन ओलीलाई सुझाव दिएका हुन्। नेकपा झापा 5 मूल निर्वाचन परिचालन समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा तामाङले आफ्नो पक्षमा दिन प्रतिदिन उत्साह, ऊर्जा र विजयको माहौल बढिरहँदा पराजित मानसिकता बोकेका विभिन्न शक्तिहरूले गठबन्धनको नाममा फैलाएका तथ्यहीन र भ्रामक दुष्प्रचारप्रति आपत्ति जनाउँदै तामाङले ओली र बालेन समूहले आचार संहिता उल्लङ्घन गरेकोमा आपत्ति प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कोशी प्रदेशका नेता तथा भ्रष्टाचार विरुद्धका विभागीय प्रमुख ठगेन्द्र नेउपानेले पार्टी परित्याग गरेका छन्। रासोपा त्यागेका नेउपानेलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा पार्टी प्रवेश गराएका हुन्। एमाले प्रवेशको अवसरमा उनले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले विदेशीको इसारामा चलखेल गरी देशको अस्मिता र माटोको रक्षा नगर्ने देखिएपछि रासोपा त्यागेको बताए। बालेनले विदेशीको इसारामा चलखेल गरी देशको अस्मिता र माटोको रक्षा नगर्ने देखे, साथै रविले जस्तो देशलाई बर्बादी गरेको टुलुटुलु हेरेर बस्न सकिन, त्यो भित्रको वास्तविकता र चरित्र थाहा पाएपछि मैले पार्टी परित्याग गरे, उनको भनाइ रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र झापा निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी अभियानलाई तीव्र पार्दै जनताको घर दैलोमा पुगेका छन्। आसन्न निर्वाचनको पूर्व सन्ध्यामा ओलीले दमक लगायतका विभिन्न क्षेत्रमा पुगेर मतदाताहरूसँग प्रत्यक्ष भेटघाट गरेका हुन्। घर दैलो कार्यक्रममा अध्यक्ष ओलीलाई स्वागत गर्न स्थानीय मतदाताहरूको ठुलै उपस्थिति रहेको थियो। घर दैलोको क्रममा ओलीले युवाहरूसँग देशको भविष्य र विकासको बारेमा छलफल गरेका हुन्। विशेष गरी दमक नगरपालिकाका विभिन्न वडाहरूमा पुग्दा स्थानीयले खानेपानी, सडक, पूर्वाधार र सुकुम्बासी समस्या समाधानको लागि ओलीसँग आग्रह गरेका हुन्। जवाफमा ओलीले आफू देशको नेतृत्वमा हुँदा सुरु गरेका अधुरा आयोजनाहरूलाई पूर्णता दिन र झापा 5लाई नमुना क्षेत्र बनाउन आफ्नो उम्मेदवारी रहेको बताए। ओलीको यो घर दैलो कार्यक्रमले झापा 5मा चुनावी सरगर्मीलाई ह्वात्तै बढाएको छ। सँगसँगै एमालेका अध्यक्ष तथा झापा 5का उम्मेद्वार केपी शर्मा ओलीले सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको टिप्पणी गरेका छन्। मुलुकको सार्वभौम संसदलाई ध्वंसको माध्यमबाट बल जबरजस्ती विघटन गरिएपछि देश सङ्कटतर्फ धकेलिएको उनको आरोप रहेको छ। झापाको दमकमा अनेरा सोबिउले आयोजना गरेको बासँग विद्यार्थी कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशमा आइपरेको संकटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको समेत बताए। उनले एमाले चुनावबाट नभाग्ने भएकाले देशैभरि पार्टी चुनावमा केन्द्रित भएको उल्लेख गर्दै आगामी चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने र देशमा आइपरेका समस्याहरूको समाधान निकाल्ने बताए। ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्य नहुने चेतावनी दिएका छन्। चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको बताएका उनले युवाहरूलाई विभिन्न माध्यमबाट छरिने भरममा नपर्न र त्यस्ता भरमहरू चिर्ने काममा लाग्न पनि ओलीले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान सभापति शेरबहादुर देउवालाई आफूहरूले विनम्रतापूर्वक आग्रह गरेर नेतृत्व छोड्न लगाएको बताएका छन्। गुल्मी पुगेका उपसभापति शर्मा जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री छाड्ने फेरि चुनावपछि बन्ने प्रयासमा रहेको भन्दै एमालेका अध्यक्ष ओलीको आलोचना गरेका हुन्। हामीले त पटक पटक प्रधानमन्त्री बनेका सभापतिजीलाई सम्मानपूर्वक अब तपाईँले छोड्ने भनेर विनम्रतापूर्वक आग्रह गरेर छोड्न लगायौं। अब अझै फेरि उनै अनुहार के भदौ 23 र 24 को विद्रोह थाहा छैन र उनले प्रश्न गरेका छन्। त्यो बेला देशमा प्रधानमन्त्री रहनु भएको थियो थाहा छैन र हामी पनि सरकारमा थियौं, कमी कमजोरीको कुरा हामी पनि जिम्मेवार लिन्छौं। उनले एमालेलाई लक्षित गर्दै भने सबै उहाँको टाउकोमा हाल्दैनौं, तर जेनजीको मुभमेन्टको बेलामा प्रधानमन्त्रीले छोड्नुपर्ने, फेरि जेनजीको मुभमेन्ट सकेर चुनाव भइसकेपछि उहाँलाई नै नेतृत्व सुम्पिनु पर्ने भनेपछि बदलियो के, उनले गम्भीर प्रश्न उठाएका छन्। देशभर हात हल्लाउँदै हिँडेकै आधारमा कोही पनि नेतृत्वमा नपुग्ने बताए। बालेनलाई कटाक्ष गर्दै आफ्नै प्रतिज्ञा पत्रमा के लेखेको छ एक अक्षर ख्याल छैन। हाम्रो प्रधानमन्त्रीको म्यान्डेट गगन थापाले घोषणा पत्र लेख्ने समितिको संयोजक पनि बन्नुभयो। एक एक अक्षर अक्षर प्याराग्राफहरू हेर्नुभयो। त्यसैले देश बनाउन जाने भन्दै गर्दा हामी केवल गगन थापालाई देशको नेतृत्वमा पुर्याएर देश बन्छ भन्नेमा लागेका होइनौँ, शर्माको भनाइ रहेको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रमा डाक्टर बाबुराम भट्टराईको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निर्णय गरेको छ। प्रलोपाले यही फागुन 21 गते हुने निर्वाचनमा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई समर्थन गर्ने निर्णय गरेको छ। समानुपातिकतर्फ भने आफ्नै चुनाव चिन्ह आँखामा मतदान गर्ने निर्णय गरेको प्रलोपाका जिल्ला अध्यक्ष नारायण खत्रीले जानकारी दिए। दुई पार्टीसँग मिलेर जाने समझदारी अनुसार प्रलोपाले प्रत्यक्षतर्फ काङ्ग्रेसलाई सहयोग गर्ने निर्णयमा पुगेको खत्रीले बताएका छन्। प्रलोपाको हालै सम्पन्न बैठकले गोर्खाका दुवै क्षेत्रमा काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेसँगै काङ्ग्रेसले उक्त निर्णयको स्वागत गर्दै आभार प्रकट गरेको छ। यसअघि विक्रम सम्वत 2074 को चुनावमा डाक्टर भट्टराईले काङ्ग्रेससँग चुनावी तालमेल गरी गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए।
प्रलोपाले गोर्खाको दुईवटै क्षेत्रमा आफ्नो उम्मेदवारी दिएर फिर्ता गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र निकै ठूलो अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। रोल्पाको लिवाङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपालको राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान, नेपाली जनताले नेपालको बारेमा निर्णय गर्ने अधिकारमाथि विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूले चुनौती दिने दुस्साहस गरिरहेको बताए। उनले भने, आज राष्ट्रको एकतालाई, राष्ट्रिय स्वाधीनतालाई जगेर्ना गर्ने, सुदृढ गर्ने र एउटा नयाँ शक्तिको साथ विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूको विरुद्ध एउटा नयाँ अभियान चलाउनु पर्ने आवश्यकता यति बेला पैदा भएको छ। 23 गते जेनजी युवाहरूको निर्ममतापूर्वक हत्या गर्ने निरङ्कुश, अहंकारी र दम्भी प्रवृत्ति एकातिर, अर्कोतिर 24 गते विध्वंस गर्ने विदेशी प्रतिक्रियावादीसँग मिलेर राष्ट्रलाई नै ठूलो सङ्कटमा धकेल्नेतिर यी दुवै प्रवृत्तिका विरुद्ध हामी राष्ट्रिय एकताको निम्ति हामीले नेपाली कम्युनिस्ट पार्टी गठनको पहल गर्यौं। 2 दर्जन भन्दा बढी देशभक्त, वामपन्थी र क्रान्तिकारी कम्युनिस्टहरूको एकता गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएका र नयाँ तागतको साथ प्रतिक्रियावादका विरुद्ध फेरि अभियान चलाउने संकल्प गरेको छ। हाम्रो पार्टीका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराएर मेरो यो सपना मैले जीवनको उत्तरार्धमा एकचोटि फेरि एउटा नयाँ अभियानको लागि तपाईहरूबाट तागत लिएर, तपाईहरूबाट शक्ति प्राप्त गरेर म देशव्यापी अभियानमा रहेको छु। स्वच्छ निष्पक्ष निर्वाचन हुँदा हाम्रो पार्टी पहिलो पार्टी बन्ने पुरै सम्भावना रहेको छ, प्रचण्डको दाबी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष देश चलाउने जिम्मेवारी नेपाली काङ्ग्रेसले लिने र उक्त अवधिमा बिना दुर्घटना तीव्र गतिमा देश अगाडि बढाउने दावी गरेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिकामा शनिबार आयोजित सर्लाही क्षेत्र नम्बर 1 स्तरीय चुनावी सभालाई सम्बोधन गरेका थापाले अब बन्ने काङ्ग्रेस नेतृत्वको सरकारले प्रत्येक महिनाको 1 गते देशवासीलाई सरकारले गरेका कामको विवरण सार्वजनिक गर्ने व्यवस्था गरिने जानकारी दिए। यसले सरकारको कामप्रति पारदर्शिता बढ्नुको साथै जनतालाई प्रत्यक्ष जानकारी पुग्ने र कामको गति समेत तीव्र हुने उनको विश्वास रहेको छ। थापाले नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपाललाई स्थायित्व, विकास र सुशासनको दिशामा अघि बढाउने दावी समेत गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले विदेशीलाई नागरिकता दिने विषय घोषणापत्रमा उल्लेख गर्ने दलहरूले तत्काल माफी माग्नुपर्ने बताएका छन्। शनिबार सिमरौनगढमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका शाहले 21 फागुनको निर्वाचनलाई लक्षित गरी सार्वजनिक गरिएका घोषणापत्रमा विदेशीलाई नागरिकता दिने प्रावधान राखिएको आरोप लगाए। उनले यस्ता प्रावधान राष्ट्रघाती कदम भएको दावी गर्दै कडा विरोध जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो घोषणापत्रमा गैरआवासीय नेपालीको एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई कदर गर्दै केही विशिष्ट अपवाद बाहेक सिद्धान्त दोहोरो नागरिकताको पक्षमा उभिने उल्लेख गरेको छ। साथै सम्पत्तिको अधिकारमा रहेका प्रशासनिक झन्झट अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ। शाहले यस्तो विषयमा गम्भीर बहस आवश्यक रहेको उल्लेख गर्दै एकपटकको नेपाली सधैँको नेपाली हुन्छ भने एकपटकको अमेरिकी सधैँको लागि अमेरिकी हुन्छ कि हुँदैन भन्दै प्रश्न उठाएका उनले नेपालीको भूमि आदिवासी जनजातिको भएको उल्लेख गर्दै भरम फैलाउने काम बन्द गर्न आग्रह गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्णायक भूमिकामा रहेको शक्ति मधेसले नै अब देशको भविष्य तय गर्ने दावी गरेका छन्। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका अध्यक्ष यादवले शनिबार घर दैलोको क्रममा आम मतदातालाई सम्बोधन गर्दै राज्यले विगत झैँ मधेसलाई उपेक्षा गरेर समृद्ध मुलुक बन्नै नसक्ने दावी गरेका छन्। मधेस केवल भौगोलिक होइन, यो स्वाभिमान र अधिकारको ज्वलन्त आवाज हो। अध्यक्ष यादवले भने, अबको निर्णायक शक्ति मधेस हो र देशको भविष्य पनि मधेसले नै तय गर्नेछ। मधेसको आन्दोलन, बलिदान र त्यागको स्मरण गर्दै मधेस बलियो भयो भने मात्र संघीयता बलियो हुने तर्क गरेका छन्। जसपा नेपालले नै मधेसको एजेन्डा, विभेद, उत्पीडन र पहिचानका सवाललाई गाउँ गाउँदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएको जिकिर गर्दै उनले मधेसमाथिको ऐतिहासिक अन्याय र संरचनागत विभेद नस्वीकार्ने नबुझेकाहरू मधेसको हितैषी हुन नसक्ने बताए। विगतको सङ्घर्षलाई केवल इतिहास नभई भविष्यको आधार भएको भन्दै उनले मधेसलाई उपेक्षा गरेर विकास र समृद्धिको सपना केवल खोक्रो नारा मात्र हुने तर्क गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुनै पनि राजनीतिक दलसँग चुनावी तालमेल नगरिएको बताएका छन्। झापाको 12 दश स्थित राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका अध्यक्ष लिङ्गदेनले समाचारमा आए जस्तो कुनै पनि राजनीतिक दलहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी तालमेल नगरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै देश र जनताको पक्षमा रहेको दावी गर्दै देश र जनता जोगाउने हो भने यो व्यवस्था र अवस्थामा परिवर्तन हुनुपर्ने, अन्यथा देश अझै ठुलो भुमरीमा फस्ने बताए। आफूलाई र राप्रपालाई राप्रपाको मात्रै होइन, सबै पार्टी र विचारप्रति आस्थावानहरूको भोट चल्ने बताउँदै हलोमा भोट हाल्न मतदाताहरूलाई आग्रह समेत गरेका छन्। राप्रपालाई भोट हालेको कारण कहिल्यै पछुताउनु नपर्ने लिङ्गदेनको भनाइ रहेको छ। संयुक्त राज्य अमेरिकाबाट डिपोर्ट गरिएका 95 जना नेपाली नागरिक शनिबार चार्टर विमान मार्फत काठमाडौँ आइपुगेका छन्। विमानस्थल स्थित अध्यागमन कार्यालयका अनुसार अमेरिकाले एकै दिन यति ठूलो संख्यामा नेपाली नागरिकलाई डिपोर्ट गरी नेपाल पठाएको यो पहिलो घटना हो। यसअघि पनि विभिन्न मितिमा ठूलो संख्यामा नेपाली डिपोर्ट भए तापनि एकै उडानमा 95 जनाको आगमनले आप्रवासन व्यवस्थापनमा गम्भीर प्रश्न उठाएको छ। अमेरिकी अधिकारीहरूले कानुनी हैसियत नबनाई बसोबास गरेको, अवैध मार्गबाट अमेरिका प्रवेश गरेको तथा भिसा शर्त उल्लङ्घन गरेको आरोपमा नेपाली नागरिकलाई डिपोर्ट गरिएको जनाउँदै आएका छन्। डिपोर्ट हुनु अघि अमेरिकी दूतावासले नेपाल स्थित अध्यागमन विभागलाई पूर्व सूचना दिने प्रक्रिया अपनाएको बताइएको छ। काठमाडौँ आइपुगेपछि डिपोर्ट भएका नागरिकलाई अध्यागमन प्रक्रिया पूरा गरी नेपाल प्रहरीको जिम्मा लगाइएको छ। प्रहरीले उनीहरूसँग प्रारम्भिक सोधपुछ गर्दै अवैध रूपमा अमेरिका पुर्याउने व्यक्ति तथा मानव तस्करी सञ्जालबारे जानकारी सङ्कलन गर्दै आएको छ। प्रतिनिधि सभा सदस्य चुनावको सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी आगामी सोमबारदेखि कास्कीमा रात्रिकालीन व्यवसाय सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले अर्को सूचना जारी नभएसम्मको लागि राति 9 बजेसम्म मात्र होटेल, रेस्टुरेन्ट, दोहोरी, साँझ क्लब, डान्स बार, मदिरा पसल लगायत रात्रिकालीन व्यवसाय सञ्चालन गर्न सार्वजनिक रूपमा सूचित गरेको हो। कार्यालयले जारी गरेको सूचनामा चुनावको अवधिमा सार्वजनिक शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सम्बद्ध सबै पक्षबाट सहयोगको लागि अनुरोध गरिएको छ। उक्त नियम कार्यान्वयन भए नभएको बारे अनुगमन हुने र कसैले सूचनाको अवज्ञा गरी गतिविधि गरेको पाइएमा प्रचलित कानुन अनुसार कारबाही हुने जनाइएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिका 5 र 2 जोड्ने अरुण नदीमाथिको पुल भाँचिँदा एक टिप्पर दुर्घटनामा परेको छ। शनिबार भएको दुर्घटनामा चालक गम्भीर घाइते भएका छन्। नुम प्रहरी चौकीका अनुसार दुर्घटनामा परेका चालक सिन्धुपाल्चोकको बाह्रविसे निवासी 46 वर्षीय अर्जुन श्रेष्ठ रहेका छन्। 03 001 क 2920 नम्बरको टिप्पर रहेको प्रहरीले जनाएको छ। घाइते श्रेष्ठको नुम स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि काठमाडौँ लगिएको छ। सङ्खुवा सभाका पत्रकार भविन खड्काका अनुसार उक्त टिप्पर मकालु 2 मा निर्माणाधीन जलविद्युत आयोजनाको लागि सामान बोकेर जाँदै थियो। दुर्घटनास्थल जिल्ला सदरमुकाम खाँदबारीबाट करिब 49 किलोमिटर टाढा रहेको छ।
धनुषाको हंसपुर नगरपालिका वडा नम्बर 9 रुदौली बस्ने 18 वर्षीय किशोर सुमित मण्डलको घाँटी रेटी हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले प्रेस विज्ञप्ति जारी गर्दै हत्यामा संलग्न रहेको आरोपमा मृतककी प्रेमिका र उनका दुई दाजु र काका पर्ने आफन्तलाई सार्वजनिक गरेको हो। घटनाको विवरण अनुसार सुमित मण्डल गत फागुन 13 गते साँझ आफ्नी प्रेमिका काजल मण्डललाई भेट्न उनको घर गएका थिए। सो समयमा घरका अन्य सदस्य नभएको मौका छोपी पुगेका सुमितलाई काजलका काकाले देखेपछि स्थिति तनावपूर्ण बनेको हो। काकाले तत्कालै आफ्नो भतिज दिपेश मण्डललाई बोलाई दुवैजना मिलेर सुमितलाई कुटपिट गरेका थिए। प्रहरी अनुसन्धानका अनुसार कुटपिटपछि सुमितको हात पछाडि बाँधेर परमेश्वर मण्डलको मोटरसाइकलमा राखी औराई गाउँपालिका वडा नम्बर 6 चक्कर स्थित एकान्त खेतमा पुर्याइएको थियो। त्यहाँ दिपेश मण्डलले आफूसँग रहेको दाब धारिलो हतियारले सुमितको घाँटीमा पटक पटक प्रहार गरी हत्या गरेको खुलेको छ। पक्राउ पर्नेहरूमा 29 वर्षीय परमेश्वर मण्डल, 20 वर्षीय दिपेश मण्डल र 18 वर्षीय काजल मण्डल रहेका छन्। प्रहरीले हत्यामा प्रयोग गरिएको धारिलो हतियार, दाब र शव ओसार्न प्रयोग गरिएको मोटरसाइकल समेत बरामद गरेको छ। सर्लाहीको बलरा नगरपालिका 10 चुदामा बस्ने अन्दाजी 60 वर्षीय भनु महतो र निजकी श्रीमती अन्दाजी 56 वर्षीय निर्मला देवी घरबाट करिब 500 मिटर उत्तर पश्चिममा रहेको गोठ घरको बाँसको बलोमा प्लास्टिकको डोरीले पासो लगाई झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। स्थानीयले शनिबार घटना देखेपछि इलाका प्रहरी कार्यालय गडैयालाई जानकारी दिएका थिए। सूचना प्राप्त हुन साथै प्रहरी निरीक्षक कैलाश चौधरीको नेतृत्वमा 5 जना प्रहरी टोली घटनास्थलमा पुगेका थिए। साथै जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट प्रहरीको फरेन्सिक टोली समेत परिचालन गरिएको हो। मृतक दम्पतिले किन आत्महत्या गरेका हुन्, घटनाको वास्तविक कारण खुल्न बाँकी नै रहेको छ। कतार र युएईले आफ्ना हवाई क्षेत्र बन्द गरेको छ। दुवै देशले आक्रमण भएको केही घण्टामै सुरक्षा सतर्कता अपनाउँदै उडानहरू बन्द गर्ने निर्णय गरेको हो। पछिल्ला घटनाक्रमको बीच सतर्कता अपनाउँदै कतारको हवाई क्षेत्रको हवाई यातायात अस्थायी रूपमा बन्द गरिएको घोषणा गरेको कतार नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो कदम कतार सरकारद्वारा लिएको सुरक्षा उपायहरूको श्रृङ्खलाको हिस्सा रहेको प्राधिकरणको भनाइ रहेको छ। सबै उडानको लागि उच्चतम स्तरको सुरक्षा र सुरक्षाको सुनिश्चितताप्रति प्राधिकरणको प्रतिबद्धतालाई पुष्टि गर्ने उद्देश्यले गरिएको बताएको छ। यस्तै युएईले पनि आफ्नो हवाई उडान बन्द गरेको जनाएको छ। एक सूचना जारी गरेर अस्थायी रूपमा उडान बन्द गरेको जानकारी दिएको छ। यता कतारमा हुने हवाई उडान बन्द भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार कतारले दुवा एयरपोर्ट तत्कालको लागि बन्द गर्ने निर्णय गरेकाले शनिबारको लागि उडान रोकिएको छ। त्यहाँ विमानस्थल बन्द भएपछि यहाँबाट हुने उडान पनि स्वतः रोकिएको छ। युएई, कुवेत लगायतका देशको बारेमा अहिलेसम्म खबर आएको छैन। हामीले पर्खिरहेका छौँ। दुवा चाहिँ बन्द नै भयो, उनले जानकारी दिएका हुन्। यसैगरी संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले युएईमा रहेका नेपाली नागरिकलाई सुरक्षित रहन आग्रह गरेको छ। नेपाली दूतावास अबुधाबीले ट्राभल एडभाइजरी जारी गर्दै नेपालीहरूलाई अनावश्यक यात्रा नगर्न, सावधानी अपनाउन र युएई सरकारले जारी गरेको सुरक्षा निर्देशनको पालना गर्न अनुरोध गरेको छ। इरानले अबुधाबीको अल दाफ्रामा रहेको अमेरिकी सैन्य बेसमा आक्रमण गरेपछि दूतावासले नेपालीहरूलाई सचेत गराएको छ, जहाँ एकजनाको ज्यान गइसकेको छ। आपतकालीन सुझाव, सल्लाह र सहयोगको लागि नेपाली राजदूतावास अबुधाबी र नेपाली महावाणिज्य दूतावास दुबईमा सम्पर्क गर्न दूतावासले अनुरोध गरेको छ। सँगसँगै इजरायलले शनिबार इरानको राजधानी तेहरान लगायतका विभिन्न सहरहरूमा आक्रमण गरेको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 40 भन्दा धेरै छात्रहरूको मृत्यु भएको छ। यसको जवाफमा इरानले पनि इजरायलमाथि प्रति आक्रमण सुरु गरेको छ। इरानले इजरायलका साथै कुवेत, कतार, बहराइन र साउदी अरबमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई पनि निशाना बनाएको छ। साथै संयुक्त अरब इमिरेट्सको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर दुबईलाई पनि लक्षित गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सुरक्षित र सजग रहन आग्रह गरेका छन्। इजरायलले शनिबार फेरि इरानमा हवाई आक्रमण सुरु गरेपछि उनले सामाजिक सञ्जाल मार्फत युएई, इजरायल र इरानमा रहेका नेपालीहरूलाई सतर्क रहन आग्रह गरेका हुन्। मध्यपूर्वमा पछिल्लो पटक देखिएको तनावले हामीलाई चिन्तित तुलाएको छ। युएई, इजरायल र इरानमा रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुरक्षित र सजग रहन आह्वान गर्दै त्यहाँ रहेका नेपाली दूतावास र नेपाल सरकारलाई नेपाली नागरिकको सुरक्षामा अविलम्ब परिचालित हुन अनुरोध गर्दछु, उनले सामाजिक सञ्जालमा लेखेका हुन्। बोलिभियाको प्रशासनिक राजधानी लापाज नजिकै नगद बोकेको सैन्य कार्गो विमान अवतरणको क्रममा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 15 जनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। दुर्घटनापछि सडकमा छरिएको पैसा उठाउन भिड जम्मा भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास नै प्रयोग गर्नु परेको थियो। C-130 Hercules यातायात विमान एल अल्टो अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा रनवेबाट बाहिर निस्केर नजिकैको व्यस्त एभिन्यूमा खसेको थियो। स्थानीय सञ्चार माध्यमले सार्वजनिक गरेको दृश्यमा विमानका भग्नावशेष सडकभर छरिएको, थुप्रै कार पूर्ण रूपमा नष्ट भएको र केही ट्रकमा क्षति पुगेको देखिएको छ। विमान ठोकिएपछि सडकमा छरिएका ब्याङ्क नोट सङ्कलन गर्न दर्शकहरू हतारिएका थिए, जसलाई हटाउन प्रहरीले असुर ग्यास प्रहार गरेको थियो। पछि अधिकारीहरूले दुर्घटनास्थलमै आगो बालेर पैसा जलाएका थिए। दुर्घटनाको कारण तत्काल खुलेको छैन। प्रत्यक्षदर्शीहरूले त्यसबेला मौसम अत्यन्त खराब रहेको बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।